गाइजहरू, म त बेल खोज्न आएको रे। वा काकीले पनि एउटा भेट्टाउनु, मैले पनि भेट्टाएँ। अब खान्छु यसलाई फोडेर मैले। कति तर छ रे काकी, कति अझ हेर्नु न, तर
बोटमा त छ नि त।
झरेको चाहिँ दुईवटा, तर पाएको छ कि छैन। म फुटाएर हेर्छु यसलाई। आँप पनि झरेको छ कि हेर्नु पो पर्यो। यहाँको छैन। यो त झरे पनि टिनमा झर्छ होला। टिनमा एउटा झुप्पा मात्रै फलेको रहेछ हौ।
यत्रो दानो थियो हिजो मैले त्यो।
फोड्छु है त अब, पाएको त होला नि। कस्तो मिठो लाग्छ मलाई बेल। ए फुट्टो फुट्टो गाइजहरू फुट्टो। काकीलाई यता फोड्ने ठाउँ छ नि, टोइलेटमा गएर फोड भन्नुहुन्छ। फुटो यी अब यो उहाँ लगेर चम्चीले निकालेर चाहिँ खानु। यहाँ हाम्रो कागमा कागती पनि पो छ त। यो बोटमा आँप पनि छ कि, तर धेर छैन, दुई तिनवटा दुई तिनवटा छ। एक दिन आँप पनि साँधेर खानुपर्ने छ। हेर्नु हेर्नु, यस्तो राम्रो राम्रो। मलाई यसको च्याप च्याप चाहिँ मन नपर्ने हो क्या।
च्याप च्याप स्याप स्याप सबै खा।
कसरी खानु हौ दाना चाहिँ हेर न कस्तो भन्नुहुन्छ काकीले।
सफा
लाउनुहोस् खानुहोस् तपाईँहरू पनि।
खुवाइदिए अलिकति।
पहिला म खान्छु।
बाउलाई नि। के हो ड्युटीमा?
झन् तपाईँ यो कोट्याएर खानु।
के गाडीमाथि के सुन्दैन भनेका नि त नि।
तपाईँ पानी बनाएर खानुहुन्छ, मलाई त्यो झोल मिठो लाग्दैन।
खाँदैन, झोल बनाएर
चिनी पनि हाल्नुहुन्छ?
हाल्दिनँ, पेट सफा गर्छ अरे क्या।
पेट सफा होइन, धेरै राम्रो हुन्छ यो।
त्यही भएर मैले तातो पानीमा साटो यही घोलेर खाएको।
कोट्याइ कोट्याइ खाँदैछु।
नयाँ फुर्साहरूमा
यति चाहिँ मिठो हुन्छ।
अस्ति सानो सानो मात्रै छ।
सानो सानो मात्रै रहेछ, तर सानो सानो भयो भने।
हिजो त यत्रो थियो र मैले त्यहाँ पल्लो ल्याएको।
बेल बेल ठुलो भए फारममा कति फलेको होला है ठुलो भए बेल? मोटाउने छैन, प्रेसर लो भएर म ढले भन्ने चाहिँ छैन। बेल धेर खाएर।
चोरा जत्तिकै खा बसेर।